अरूले के भन्लान् है। त सफलताको पहिलो काँडा भनेको यही शब्द हो कि अरूले के भन्लान् है। त अरूले के भन्लान् अथवा मेरो नातेदारले के भन्लान्, मेरो छिमेकीले के भन्लान् भनेर कैयौँ व्यक्तिहरू रोकिरहेका हुन्छन्। अरूले के भन्ने, अरूले जे भन्छन् भन्न दिनु, अरूको काम नै हो भन्ने, हैन। अब यदि तपाईँको घरको बिजुलीको बिल अरूले भरिदिन्छ, बच्चाहरूको स्कुलको फिस अरूले भरिदिन्छन्, हैन, तपाईँको घरको रासन पानी सबै अरूले भरिदिन्छ, कोही भाडामा बस्नु भएको छ भने भाडा अरूले तिर्दिन्छ, त ठिकै छ। अरूले के भन्लान् उनीहरूको सुन्नु पर्यो। अब यदि यो सबै आफैले गर्नुपर्छ भने अरूको सुन्ने किन है? त आफैले गर्नुपर्छ भने सुन्नु आफ्नै पर्छ। ठिक छ, कि दुनियाँको काम हो भन्ने। यदि तपाईँ नियमित रूपमा एक भिजनको साथमा ड्रिम, एक सपनालाई लिएर अगाडि बढ्नुभयो भने जो जो व्यक्ति सुरुवातमा तपाईँसँग हुँदैनन् बिस्तारै बिस्तारै तपाईँसँग आउँदै जान्छन्। समय अनुसार तपाईँको सफलता, तपाईँको प्रगतिसँगै मान्छेहरूको जिब्रो पनि पल्टिरहन्छ वास्तवमा है। त्यही बुकमा अर्को एउटा स्टोरी छ रबर्ट फुल्टन भन्नेको। रबर्ट फुल्टन भन्ने एक वैज्ञानिकले डुङ्गाको आविष्कार गरेछन्। के? डुङ्गाको आविष्कार गरे। डुङ्गाको आविष्कार गरेर अब नदीमा मान्छे पौडी खेल्छ भन्ने त पहिला त थाहा थिएन है। पौडी खेल्ने त केवल माछै मात्र हो भन्ने थियो परापूर्व, धेरै पहिलाको कुरो। अनि उनले डुङ्गा बनाएछन् अनि डुङ्गाको परीक्षणको लागि सबैलाई बोलाएछन्, आफ्नो गाउँका छरछिमेक यताउता सबैलाई है। अनि किनारामा बसेर, डुङ्गामा बसेर बिस्तारै बिस्तारै तयारी गर्न लाए परीक्षणको लागि। त त्यो सबै जति पनि उपस्थित व्यक्तिहरूले के भन्न थाले, के कहीँ मान्छे पनि पानीमा हिँड्न सक्छ, तैरिन सक्छ? हुनै सक्दैन, यो बौलायो, माछा हो र गङ्गटो हो र, यस्तो टाइपले मान्छेहरूले व्यङ्ग्य गरे। तर रबर्ट फुल्टनलाई विश्वास त भित्रदेखि कि उनले पहिलेदेखि परीक्षण पनि गरिरहेको थिए। उनले बिस्तारै बिस्तारै नदीको किनारमा डुङ्गालाई लिएर गए अनि बिस्तारै बिस्तारै डुङ्गा पानीमा सर्र अगाडि बढ्न थाले। जब अगाडि बढ्दै थियो त फेरि त्यही मान्छेहरूले के भन्न थाले, ओ अब यो गयो, पानीमा गयो, अब यो फर्केर आउँदैन, हैन, जान त गयो, अब फर्केर आउँदैन। त मान्छेहरूको सोच यही हुन्छ, पहिला किनारा थियो त चल्दैन, हिँड्नै सक्दैन, हुनै सक्दैन, अब हिँड्न थाल्यो त अब यो फर्केर आउँदैन, अब यो गयो, हैन। त यस्तै टाइपको मान्छेहरूको सोच हुन्छ। त उनीहरूको कुरालाई यदि सुन्यो भने फेरि गाह्रो हुन्छ। तपाईँहरूको यो यात्रामा, सफलताको यो यात्रामा, हेल्दी लिभिङको यो यात्रामा यस्तो स्थिति आउन सक्छ। त्यो कारणले मैले तपाईँहरूलाई पहिले नै आगाह गरेँ, हैन। पहिले नै मैले हिजोको स्टोरी दिनेश दिपेन्द्र एरीको पनि मैले सुनाएको थिएँ तपाईँलाई, किनकि सुरु गर्दै गर्दाखेरि कोही पनि तपाईँको सपोर्टमा हुँदैन वास्तवमा, हैन। त बिस्तारै बिस्तारै तपाईँ अगाडि बढ्दै जाँदाखेरि हर व्यक्ति मलाई त पहिल्यै थाहा थियो यसले गर्छ भन्ने कुरा भन्छन्। फेरि पछि चाहिँ त्यही मान्छेले जसले अहिले खोइरो काट्नमा एक पनि कसर छोडेको हुँदैन, त्यही व्यक्तिले पछि मलाई त थाहा थियो यसले गर्छ भनेर भन्छन्। ठ्याक्कै उनीहरूको जिब्रो फर्किहाल्छ। त यो प्रकारको स्थिति आउँछ। त सो यो हर परिस्थितिमा राम्रो भने नि नराम्रो भने पनि, हिँड्छ भने पनि हिँड्दैन भने पनि, गइस् भने नि खेर गइस् भने पनि, जे भने पनि आफूले आफूलाई कन्सटेन्ट राखेर एक सही एटिट्युडको साथमा, एक सही दृष्टिकोणको साथमा यदि हामी बनिरह्यौँ भने त यो बिजनेसमा सहजतापूर्वक हामी अगाडि बढ्न सक्छौँ।